जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। 1974 एडी ब्यान्डले गाएको यो गीतका यी शब्दले भनेका हरेक अर्थहरू साँच्चीकै मन छुने खालका छन्। नेपाली विश्वको कुनै पनि कुनामा भए पनि आफ्नो पहिचान र परिचय हामी कहिले पनि भुल्दैनौँ र कहिले भुल्न पनि दिँदैनौँ। आफू पछिको पुस्तालाई पनि यो हाम्रो पहिचान भाषाको बारेमा सधैँ जानकारी गराइरहन्छौँ, किनभने हाम्रो नेपाली भाषा हाम्रो पहिचान पनि हो। दर्शकवृन्द, अनुज थापा यहाँलाई स्वागत गर्छ इश्यु अफ डे मन त मेरो नेपाली हो विशेषमा।
मेरो नाम श्रवण पाण्डे हो। सबै दिन मेरो जति बेला म स्कुलबाट आउँछु, म खालि 6 o'clockसम्म टिभी हेर्छु, त्योपछि पढ्छु। सबैजना नेपाली भाषा बोल्छन् अनि मलाई बुझ्छ के भन्दैछु म।
आज हामी यहाँहरूलाई अस्ट्रेलियाको राजधानी सिडनीमा अवस्थित विद्यालयको बारेमा जानकारी गराउँदैछौँ। यो विद्यालयको बारेमा किन पनि हामी बताइरहेका छौँ भने यहाँ हाम्रा भावी पुस्तालाई हाम्रो भाषा र संस्कृतिको बारेमा जानकारी गराएर यसलाई कहिले पनि मर्न नदिने प्रयास भइरहेको छ। सिडनीको दुई स्थानमा शब्दमाला नाम गरेको विद्यालय सञ्चालनमा छ, जहाँ सिडनीमै स्थायी रूपमा बसोबास गरिरहेका नेपाली बालबालिकाहरूलाई नेपालको भाषा संस्कृतिको बारेमा जानकारी दिइएको छ। शब्दमाला यो अस्ट्रेलियामा नेपाली भाषा पढाउने एक विद्यालय हो। यो विद्यालय अस्ट्रेलियाको राजधानी सिडनीको दुई स्थानमा अवस्थित छ, एउटा क्याम्पसायरमा र अर्को रकडेलमा। यो शब्दमालालाई गुठी अस्ट्रेलिया र गोर्खा नेपालिज कम्युनिटीले सञ्चालन गरिरहेको हो। सन् 2010 देखि सुरु गरिएको यो प्रोजेक्टमा सिडनीमा स्थायी रूपमा बसोबास गरिरहेका नेपालीहरूका बालबालिकाहरूलाई नेपाली भाषा र संस्कृतिका बारे पढाइन्छ। 5 वर्षदेखि 12 वर्षसम्मका बालबालिकाले आफ्नो देशको संस्कृति र भाषालाई उनीहरूले कहिले पनि नभुलुन् भनेर यो विद्यालयलाई निरन्तरता दिइएको छ। यसरी हप्तामा एक दिन अर्थात् आइतबार नेपाली क्लासको सञ्चालन गरिने यस नेपाली भाषा र संस्कृति सिकाइने कक्षामा बाल मस्तिष्कमा सानैदेखि नेपाली संस्कृतिबारे उनीहरूलाई जानकारी गराइन्छ। विदेशी भूमिमा ती साना साना बालबालिकाले हाम्रो राष्ट्रिय गान गाएको देख्दा सबैको मन निकै नै खुसी हुन्छ।
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रहताल, स्वतन्त्र र अचल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, आखर प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
त्यहाँ अस्ट्रेलियामा नै बसोबास गरिरहेका नेपालीहरूले उनीहरूलाई क ख ग घ सिकाइरहेका छन् यसरी।
सबैले एकचोटि भनिदिने ल, सबैले एकचोटि भनिदिने ल। सबिनाले आएको छैन। के यो घबाट के हो यो? डबाट डक्टर, डबाट डक्टर, हबाट हात।
अब एकछिन त्यहाँ पढाइ कसरी हुन्छ त्यो हेरौँ।
You write all of it है। गमला, मकै, भकुन्डो, झन्डा।
यसरी विदेशी भूमिमा रहेर पनि आफ्नो देशको कला संस्कृति सधैँ जोगिरहोस् भनेर आफ्नो भावी पुस्तालाई यसरी सिकाइरहेको देख्दा 1974 एडी भन्ने ब्यान्डको एउटा गीत साँच्चै नै चरितार्थ भएको जस्तो लाग्छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
आफ्ना अभिभावकहरू स्थायी रूपमा नै सिडनीमा बसेपछि ती ससाना नानीहरूको पहिलो भाषा अङ्ग्रेजी हुनु स्वाभाविकै हो। तर यी बाल मस्तिष्कबाट नेपाली पहिचान नहराओस् भन्नका लागि अभिभावकहरूले यो कदमलाई अगाडि बढाएका छन्। हरेक आइतबार उनीहरूलाई नेपाली भाषा र संस्कृतिको बारेमा जानकारी गराइन्छ। आउनुहोस् ती क्युट क्युट नानी बाबुहरूले कसरी नेपाली बोलिरहेका छन् त त्यो हेरौँ।
हिजो मेरो बाबाले धनु बनाउनु भयो। अनि धनु बनाएर पछि मेरो बाबाले मलाई सिकाउनु भयो कसरी धनु हान्न। मेरो घरमा बहिनी कहिलेकाहीँ बदमास हुन्छ। अनि मेरो मामु पनि पिट्छ। अनि म कहिलेकाहीँ बदमास हुन्छु, मामुले मलाई पिट्न खोज्छ, म कति छिटो भाग्छु, मलाई पिट्न सक्दिनँ। अनि म माम खान्छु, म साग खान्छु, म मासु खान्छु, अनि कहिलेकाहीँ म म्याकडोनल्ड्स खान्छु अनि केएफसी। अनि म पनि मेरो धनुलाई पेन्ट गर्छु अनि सुक। अनि मेरो बाबाले आज भन्नुभयो नेपाली स्कुलबाट आएर धनु, मेरो बाबाले मलाई सिकाउनुहुन्छ धनु कसरी, बाट कसरी हान्न। त्यति मात्रै हो। नमस्ते, मेरो नाम आहान हो। म चाहिँ 7 इयर्स ओल्ड हो।
यो कपी
मेरो मम्मीले मलाई पढाउँछ, तर त्यो जति सबै दिन मेरो जति बेला म स्कुलबाट आउँछु, म खालि 6 ओ क्लकसम्म टिभी हेर्छु, त्योपछि पढ्छु, आफ्नो होमवर्क गर्छु र न्याप प्लान गर्छु। म इयर 2 छु, तर त्यही पनि म न्याप प्लान गर्छु किनकि मेरो मम्मीले मलाई किन्छ र धेरै पढाउँछ। नेपालीको अलिकति ख ख ग घ आउँछ र आ आ इ ई। नम्बर सायद त्यति थाहा छैन मलाई। अनि म चाहिँ खेल्नुमा धेरै राम्रो छ र मेरो अरू धेरै साथी छ। अनि मेरो साथीहरूको नाम श्रवण हो, रिया हो, र त्यति नै हो। साथी मसँग खालि दुईवटा छ, तर स्कुलमा धेरै छ।
झन्डा।
मेरो नाम सबिना अनि मेरो आमाको नाम पेना हो।
You write the whole thing. आधा।
मेरो बा नेपाली हो। मेरो भाइ अस्ट्रेलियन हो, म जस्तै हो।
अनि नेपाली पनि हो होइन?
अनि थाहा पनि।
तिम्रो भाइको नाम के हो?
यमलाल।
सबै फुलमा भन न।
मेरो भाइको नाम यमलाल हो।
अनि ऊ कति वर्ष हो?
3।
3 वर्ष हो। स्कुल जान्छ कि जाँदैन?
जान्छ।
हो।
मेरो इङ्ग्लिस स्कुलको नाम हार्कोर्ट पब्लिक स्कुल। मेरो Class 1C हो।
What do you do? सकेपछि
म इयर 1 हो।
त्यो पनि लेख्ने मोनिटाले
लास्ट इयर म किन्डरगार्टन भएको। म 1 2 3 सबै आउँछ, तर म क ख ग घ धेरै आउँदैन।
पर्ख न है, कति आयो त?
क ख ग घ किन आउँदैन त?
सक्यो।
धेरै आउँदैन, अलिकति आउँछ, अलिकति थाहा छैन,
खै त तिमीले लेखेको, तिमीले गमला लेख्यो, मक्की लेख्यो, खै त मैले
अलिकति थाहा छ, तर म त्यो नम्बर सबै थाहा छ।
पर्ख है, पर्ख है। I will give it to you Riya.
एकपटक म Thailand भएको, म मेरो बासँग त्यो 100 count गरेको नेपालीमा।
Okay, you write that. सकेपछि चाहिँ कुकी खाने है।
मैले थाइल्यान्डमा त्यो 200 अनि दुई म गऱ्यो। त्यो पहिला म थाइल्यान्डमा भएको, मैले त्यो रातिमा अनि मैले त्यो सुत्यो।
नो, तिमीले अब पाउँदैन।
यी साना साना नानी बाबुहरूलाई नेपाली भाषा र संस्कृतिको बारेमा जानकारी गराउनु साँच्चै नै सराहनीय काम हो। यस्तो काममा त्यही बसोबास गरिरहनुभएका नेपालीहरूले नै अग्रसरता लिइरहनु भएको छ। आउनुहोस् एकछिन त्यहाँ 2 वर्षदेखि अध्यापन गराइरहनु भएकी शिक्षिका सङ्गीता राईसँग उनको अनुभव साटौँ।
हाम्रो यहाँको प्यारेन्ट्स चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ होइन, उहाँले उनीहरूको बच्चाहरूलाई लिएर राख्नुहुन्छ पढाएको, अनि घरमा पनि पढाउनुहुन्छ, त्यो एकदमै राम्रो छ। अनि बच्चाहरूले पनि अब उनीहरूलाई नयाँ नयाँ चिजहरू देखाइराख्यो भने, पढाइराख्यो भने चाहिँ उनीहरूलाई इन्ट्रेस्ट हुन्छ। तर अब कख मात्रै पढायो भने, कख मात्रै पढाएको पढाएको गऱ्यो भने चाहिँ अलिकति उनीहरूलाई अल्छी लाग्छ अनि बोरिङ पनि हुन्छ। तर हामी चाहिँ यहाँ अलिक मिक्सै गराउँछौँ, उनीहरूलाई गीत गाउने गर्छौँ, अनि कोही कोही बेला पिक्चर्सहरू पनि ड्रइङ गर्ने कि त अनि धेरै धेरै डिफ्रेन्ट रिसोर्सेसहरू हामी चलाउँछौँ। I really support प्यारेन्ट्सहरूले अब नेपाली पढाएको। यहाँ उनीहरूलाई यहाँ त धेरै चाहिँदैन, किनभने उनीहरूको नेपाली साथीहरू पनि धेरै छैन होला, कि त स्कुलमा सबै इङ्ग्लिस साथीहरू हुन्छ अनि इङ्ग्लिस नै बोल्छ होइन। तर घरमा चाहिँ नेपाली चलाएको अनि नेपाली बोलेको चाहिँ मलाई एकदमै राम्रो लाग्छ। अनि पढाएको पनि अब पढाउनु पनि क ख ग पनि उनीहरूलाई धेरै चाहिँदैन, तर पनि पढाएको प्यारेन्ट्सहरूले उनीहरूलाई लिएर अनि यता पढाएको चाहिँ मलाई एकदमै राम्रो लाग्छ। अनि पछिको लागि एकदमै उनीहरू कल्चरली अन्डरस्ट्यान्डिङ पनि हुन्छ। अनि उनीहरूले क ख गहरू पढ्यो भने पछि अब नेपाल जाँदाखेरि पनि उनीहरूलाई अलिक बुझ्यो, साइनहरू लेखेको बुझ्यो भने उनीहरूलाई अलिकति राम्रो लाग्छ भनेर पछिको लागि पनि पढाएको हामी। I think उनीहरूको सबभन्दा मेन सपोर्ट चाहिँ प्यारेन्ट्सबाट आउनुपर्छ। घरमा अब चलाएको त्यो ल्याङ्ग्वेज मात्रै पनि होइन, फेरि कति रिस्पेक्ट दिनु, नेपाली भनेको के हुन्छ होइन, त्यस्तोहरू सबै बुझ्नुको लागि पनि ल्याङ्ग्वेज पनि भेरी इम्पोर्टेन्ट हो। तर घरमा उनीहरूलाई कसरी बिहेभ गर्नुपर्छ, एल्डर्सहरूलाई कसरी सम्मान दिनुपर्छ भनेर पनि सिकाउनुपर्छ होइन घरमा। अनि जति सक्दो धेरै नेपालीमै बोल्नु अनि नेपालीमै कसरी इन्टरेक्ट गर्नु भनेर चाहिँ घरमा चाहिँ सिकाउनु मलाई एकदमै त्यो इम्पोर्टेन्ट लाग्छ।
यस विद्यालयमा हामी नेपालीको पहिचानलाई मर्न दिएको छैन र जहाँ गए पनि हामी नेपाली हौँ र हाम्रो पहिचान नेपाली नै हो भनी करैला बालबालिकालाई सिकाइएको छ। आउनुहोस् यस शब्दमाला संस्थाका उपाध्यक्ष असीम लम्सालसँग गरिएको कुराकानीतर्फ अब लागौँ।
यहाँ चाहिँ खास हामीले के प्लानले गरेको भन्दाखेरि यो जस्तो बच्चाहरू 5 वर्षदेखि 12 वर्षसम्मको जुन बच्चाहरू स्कुल जाने उमेरको जुन बच्चाहरू हुन्छ उनीहरूले चाहिँ नि आफ्नो चाहिँ नि यो भाषा संस्कृतिहरू सिकोस् र यसलाई चाहिँ नबिर्सियोस् भन्ने एउटा हेतुले नै हामीले चाहिँ नि अब बच्चाहरूलाई चाहिँ नेपाली भाषा पनि सिकाउने प्लस आफ्नो चाहिँ नि टाइम अनुसारको जस्तो चाडपर्व, कला संस्कृतिहरू, नेपाली नाचगानहरू अनि भनौँ न अब जस्तो अब जे जे चाड जस्तो दसैँ आयो भने दसैँको बारेमा, अनि जस्तो अब चाहिँ तिज आयो भने तिजको बारेमा, अब त्यसरी चाहिँ उनीहरूलाई चाहिँ नि जस्तो अब आज अब एउटा कुनै चाडपर्व केही परेको छ भने त्यो पनि सिकाउने, त्यस्तो हिसाबले चाहिँ जस्तो अनि मन्दिरहरू यहाँको हिन्दू र बौद्धको मन्दिरहरू यिनीहरूलाई टाइम टाइममा त्यसरी लाने, त्यो हिसाबले चाहिँ नि जस आफ्नो चाहिँ यहाँ हुर्के बढेका र यहीँ जन्मेको बच्चाहरूले आफ्नो चाहिँ नि नेपाली कल्चरलाई चाहिँ नबिर्सियोस् र एटलिस्ट नेपाली भाषा चाहिँ नि बोल्न पनि जानोस् र लेख्न पनि जस पढ्न अलिकति हल्का किताबहरू चाहिँ नि पायो भने उनीहरूले पढ्न सकोस्। त्यति भइरह्यो भने हामीसँगको एउटा एट्याचमेन्ट रहिरहन्छ, नभए उनीहरूलाई यहीँको चाहिँ नि इन्भाइरोमेन्टमा छोडिदियो भने उनीहरूले इभन पछि गएर हामीलाई पनि बिर्सिन सक्ने चाहिँ नि त्यो एउटा चाहिँ नि ठुलो चाहिँ एउटा रिस्क भएको हुनाले चाहिँ नि हामीसँग चाहिँ एउटा चाहिँ नि एट्र्याक्ट भइरहोस् र उनीहरूले आफ्नो चाहिँ नि कल्चर, संस्कृति, ल्याङ्ग्वेज पनि कहिले पनि नबिर्सियोस् भन्ने हिसाबले हामीले यो क्लास सञ्चालन गरिरहेको। त्यही 3 वर्ष जस्तो भयो अहिले यो क्लासहरू सुरु गरेको हामीले। यो चाहिँ अहिले हामीले सिडनीमा चाहिँ दुईवटा सेन्टरमा चलाइरहेछौँ, दुईवटा सबर्बमा दुई ठाउँमा छ। अनि यसमा चाहिँ टोटल यो म्यानेजमेन्ट कमिटी भनेर छ हामीसँग। यसमा चाहिँ टोटल 13 जना हामी एउटा भोलिन्टियर नै अर्गनाइजेसन हो र भोलिन्टियर अर्गनाइजेसन हामी चाहिँ नि एज अ भोलिन्टियर नै काम गर्छौँ। प्लस यसमा चाहिँ हामीलाई चाहिँ नि गभर्मेन्टले चाहिँ नि ग्रान्ट दिन्छ। प्रत्येक जुन यहाँ जतिजना स्टुडेन्टहरू आउँछ तिनीहरू स्टुडेन्टहरूलाई गभर्मेन्टले ग्रान्ट दिन्छ। यहाँको डिपार्टमेन्ट अफ एजुकेसनले नै हामीलाई चाहिँ नि मान्यता दिएर उनीहरूकै थ्रु हामीले यो चलाइरहेको हुन्छौँ। अनि यो स्कुलहरू, यो इन्भाइरोमेन्ट, यो सबै चाहिँ नि गभर्मेन्टले नै हामीलाई फ्रीमा दिन्छ यो चाहिँ नि। अनि यो ग्रान्टबाट नपुगेको त्यो ग्याप कभर गर्नलाई चाहिँ हामीले अनि स्टुडेन्टबाट चाहिँ अलिकति एकदम मिनिमम पैसा उठाएर गर्ने गरेको छौँ। अब यसमा हामीले सबै अब एजुकेसनल चाहिँ नि कोअर्डिनेटर, एडभाइजर भनेर राखेको छौँ, कोर्स कोअर्डिनेटर भनेर राखेको छौँ। उहाँहरूले कोर्स डिजाइन गर्नुहुन्छ। प्रत्येक सेमेस्टरमा चाहिँ हाम्रो नयाँ नयाँ चाहिँ नि कोर्स डिजाइन हुन्छ र कोर्स डिजाइन गर्दाखेरि त्यहाँको स्टुडेन्टहरू हेरेर उनीहरूको चाहिँ नि कतिको लेभल छ त्यो अनुसारले चाहिँ नि कस्टमाइज तरिकाको चाहिँ हामीले कोर्स डिजाइन गरेर पढाउँछौँ। यसमा चाहिँ अहिले हाम्रो के छ भन्दा जस्तो हामी नेपाल जुन हामी चाहिँ अब फर्स्ट जेनेरेसन भयौँ, अब हाम्रोबाट चाहिँ नि अब हामीले यिनीहरूलाई पास गर्नु पऱ्यो, यो त्यो डेफिनेटली भयो। प्लस अब कसरी अब हामी यहाँ पछि त अब एज हुँदै गएपछि अब हामीभन्दा पछि हाम्रो यहाँको नेपाली कम्युनिटीलाई लिडिङ गर्ने काम भनेकै अब यिनीहरूको काम हो, अब यो दोस्रो जेनेरेसनको काम हो। भनेपछि यो दोस्रो जेनेरेसनलाई हामीले राम्रोसँग प्रिपेयर गर्न सकेनौँ भने चाहिँ नि यिनीहरूले हाम्रो कम्युनिटीलाई पछि लिड गर्न सक्दैन। भनेपछि त्यो कुरा चाहिँ नि विदेशमा चाहिँ नि हामी नेपालीहरूको अस्तित्व चाहिँ हराउँदै जान्छ भन्ने हेतुलाई पनि ध्यानमा राखेर यिनीहरूलाई चाहिँ हामीले राम्रोसँग चाहिँ नि नेपाली ल्याङ्ग्वेज र नेपाली कल्चरको बारेमा चाहिँ नि यिनीहरूलाई एकदम चाहिँ राम्रोसँग सिकायौँ भने यिनीहरूले डेफिनेटली पनि नेपाली यो पुस्ताहरूलाई यिनीहरूले लिड गर्छ। र अहिलेको जस्तो हामीले चाहिँ जुन एनआरएन जुन गतिविधि जुन सञ्चालन गरिरहेको छौँ यसको चाहिँ नि अहिले हामीले लिडिङ गर्छौँ भने अब हामी पछि यिनीहरूमा हस्तान्तरण हुन्छ र यिनीहरूले यिनीहरूको आफ्नो पिँढीलाई गर्छ र त्यसो गरी नै हाम्रो चाहिँ नि नेपालीको अस्तित्व चाहिँ हामीले विदेशमा पनि बचाइराख्न चाहिँ सक्छौँ। यसमा डिफिकल्टिजहरू चाहिँ के छ भन्दाखेरि हामी जो प्यारेन्ट्सहरू जुन छौँ हामीले जुन ल्याउनु पर्ने हुन्छ, हामी प्रायः चाहिँ यहाँ कस्तो भने 24 आवर्स नै चल्ने ठाउँ भयो यो, अनि 7 डेज नै यहाँ सबै कुराहरू चल्छ। भनेपछि प्रायः मान्छेहरू यहाँ 7 डेज नै बिजी हुन्छ र इभन यो बच्चाहरू पनि 5 दिन स्कुल हुन्छ, एक दिन अब कुनै ट्युसन हुन्छ, अनि स्याटरडे सन्डे पनि विभिन्न स्पोर्ट्स भन्यो, स्विमिङ भन्यो, अरू एक्टिभिटीहरूमा इन्भल्भ हुन्छ यिनीहरू। अनि त्यो कमिटमेन्टले गर्दा पनि सन्डेको लागि एकछिन बिहानको यो टाइम निकाल्न पनि इभन प्यारेन्ट्सहरूलाई पनि गाह्रो छ, प्लस बच्चाहरूलाई पनि गाह्रो छ। यहाँ चाहिँ त्यो एउटा चिजलाई सेक्रिफाइस गरेर आउनुपर्ने हुन्छ हामी यहाँ आउँदाखेरि। हो त्यो कमिटमेन्ट गर्दा मान्छेको यो अरू कमिटमेन्टहरूले गर्दाखेरि चाहिँ नि यसमा चाहिँ नि लिएर आउन नसक्ने कुराहरू चाहिँ अलिकति छ, त्यही अलिकति डिफिकल्टी छ भनौँ नि। अब यो पैसाको लागि डिफिकल्टी छैन, पैसा खासै तिर्नु पर्दैन, गभर्मेन्टले नै सपोर्ट दिन्छ सब। अलिकति टाइम निकाल्न सक्नु पऱ्यो यहाँ मान्छेले, र टाइम निकाल्न सक्ने नै सबैभन्दा चाहिँ ठुलो डिफिकल्टी हो। अरू चाहिँ वास्तवमा केही पनि छैन, रिसोर्सबाट पनि छैन, पैसाबाट पनि छैन, केहीबाट पनि छैन। मेन कुरा आफ्नो टाइम चाहिँ दिन सक्नु पऱ्यो।
यो थियो आजको इस्यु अफ डे। हामी नेपालीहरू यो विश्वको कुनै कुनामा भए पनि हाम्रो पहिचानलाई गुम्न दिनुहुन्न भन्ने मान्यतालाई अगाडि बढाएको देख्दा साँच्चै नै यो मन निकै नै खुसी हुन्छ। आखिर यो मन त मेरो नेपाली नै हो। जाँदा उक्त विद्यालयमा कार्टुन प्रयोग गरेर पनि नेपाली भाषा सिकाइँदो रहेछ, जुन निकै नै रोचक लाग्यो हामीलाई। उक्त कार्टुन छोड्दै अनुज थापा पनि इस्यु अफ डे यो मन त मेरो नेपाली होबाट बिदा माग्दैछ। हेर्दै गर्नुहोस् न्युज 24 टेलिभिजन।
गरिब दाउरे थिए। म सधैँ बिहान जंगल गएर दिनभरि परिश्रम गरी सुक्खा दाउराको भारी बनाएर बजारमा गएर बेच्ने गर्थे अनि सो पैसाले मेरो परिवारको जीविका चलाउने गर्थे। यसरी सधैँ झैँ आफ्नो बन्चरोलाई उदाएर ठूलो दाउराको भारी पाउने आशामा म जंगलतिर लागे। आहा, त्यो दिन कति रमाइलो थियो। जंगलको वातावरण उसै उसै मनै लोभाउने, विभिन्न चराचुरुङ्गीको गीत, पशु प्राणीहरू खेलिरहेको, अहो यी सबै हेर्दै हेर्दै म त जंगलको बीचमा पुगेको थाहै पाइनँ। त्यहाँ मैले एउटा खुबै सुन्दर अनि मन नै हर्ने पोखरी देखेँ अनि पोखरीको छेउमा एउटा सुकेको रुख देखेँ। अहो, यो त गजबको सुकेको रुख पो रहेछ। अब चाहिँ यसलाई काटेर भारी बनाउनु पर्यो। सधैँभन्दा आज मेरो राम्रो कमाइ हुने रहेछ। अहो, पानी पो पर्छ कि क्या हो? हावा र पानीले कसैलाई पर्खिँदैन है। छिटो छिटो रुख चाहिँ काट्नु पर्यो। अरे रे रे ला, यो हात पनि कस्तो चिप्लेको। उफ, आजको दिनै नराम्रो रहेछ। के गर्छस् मंगले, आफ्नै ढंगले। म के गरौँ भगवान?
हे बालक, के भयो? तिमी किन यसरी बिलौना गरी रोइरहेछौ?
हे दिव्य माता, मेरो प्रणाम स्वीकार गर्नुहोस्। म गरिबमाथि दया गर्नुहोस्। मेरो कमाई खाने बन्चरो यस पोखरीमा डुबेको हुनाले म रोइरहेको छु। कसैलाई गुहार मागिरहेछु। अब म खाली हात कसरी घर फर्कौँ? घरमा खानालाई अन्न पानी केही छैन। सोचेको थिएँ यही दाउरा बेचेर सौदापात गरी परिवारलाई खुवाउला, तर अब म के गरौँ देवीमा, अब म के गरौँ?
हे मानव, तिमी चिन्ता नगर, म तिमीलाई अवश्य सहायता गर्नेछु। तिमी एक क्षण पर्ख।
यो सपना हो कि विपना? मैले यो के देखिरहेछु?
हे बालक, यो सुनको बन्चरो तिम्रो होला, लौ यसलाई लिएर जाऊ।
होइन होइन देवीमा, होइन होइन, यो सुनको बन्चरो मेरो होइन देवीमा।
यो पक्कै पनि सपना नै हो।
सायद यो चाँदीको बन्चरो चाहिँ अवश्य तिम्रो होला।
क्षमा गर्नुहोस् देवीमा, यो चाँदीको बन्चरो पनि मेरो होइन देवीमा।
अवश्य पनि यो बन्चरोको बारेमा तिमीले भनेको हो कि?
हो हो, यही नै मेरो बन्चरो हो। धन्य देवीमा, धन्य, यही मेरो बन्चरो हो। तपाईलाई लाखौं लाखौं धन्यवाद, तपाईले म माथि ठुलो कृपा गर्नुभयो मा।
म तिम्रो इमान्दारी देखेर अति प्रसन्न भएँ। यसैले सुन र चाँदीको बन्चरो पनि मेरो तर्फबाट उपहार स्वरूप दिँदैछु अनि सदैव सुखी रहने आशीर्वाद तिमीलाई।
यसरी म त्यो तिनैवटा बन्चरहरू लिएर घर फर्के। हाम्रो परिवारमा त्यस दिनदेखि खुसियाली खुसियाली छायो। त्यसैले म सबैलाई भन्ने गर्छु, इमान्दारीको फल अति मिठो हुन्छ। मानिस जातिले कहिले लोभ गर्नु हुँदैन। लोभमा फसेर आफ्नो इमान्दारीको बाटो कहिले छोड्नु हुँदैन।